मम्मी बुवाले कर गरेर त तपाईँलाई केटा हेर्न जा त भन्नुभयो।
म नि त्यो मैले बिहे गर्ने भनेर आएको हो। म मन पऱ्यो म कहाँ डिभोर्स हुने म?
तपाईँ डिभोर्स भएको हो र? दुई तिनवटा छोराछोरी नै होला है?
होइन, मेरो एकचोटि पनि बिहा भएन, एकचोटि पनि बिहा भएन मेरो, म बिहे भएन अब।
तर तपाईँ त कस्तो 40 कटे कटे जस्तो देखिनुहुन्छ त।
अनि बल्ल 32-33 वर्ष भएँ, 32 मान्दा हुन्छ तल्लोको उमेर मानौँ, 32 जस्तो वर्ष भएँ। अब त्यही हो, अब बिहे भएन मेरो अहिलेसम्म।
किन बिहे नगर्नु भएको त अहिलेसम्म पनि? यत्रो उमेरसम्म नि, हजुरबा हुने उमेरसम्म नि किन बिहे नगर्नु भएको त?
यस्तो भयो कि अब पढ्दा पढ्दै अब त्यस्तै भयो, पढ्दा पढ्दै 24-25 वर्षको भएँ। बिचमा अलिअलि लभ, एक दुईवटा लभ परेको थियो।
अनि त्यहीसँग बिहे गर्नु नि त लभ परे भए त।
किनारलाई अब अस्ट्रेलियाका केटाहरू, सरकारी जागिरी केटाहरू आएर उडाइदिए। अब अलि बुढाबुढासँग भयो भने बिहा गरेर गयो उनीहरू, म अब मलाई कुर्न सकेनन्। अनि त्यसपछि नि जागिरको तयारी गर्दा गर्दै अब तालु खुइलिने गरेर पढियो, पढ्दा पढ्दै 4-5 वर्ष लाग्यो लोकसेवा क्लियर गर्न। अनि जागिर खाएर आएको यसो पेन्सन सेन्सन हुन्छ नि त, विचार गर्नु न। अब मलाई नै घर धान्ने एउटा मान्छे चाहियो।
कस्तो के विचार गर्नु त हुन्थ्यो, तर तपाईँको र मेरो उमेरै मिल्दैन कि सँगै।
त्यही खासै धेरै फरक, त्यही 10-15 वर्षको फरक। मेरो उमेर केटी बिहा गर्छु भनेको केटी जम्मै अब केटी नि भेट्दैन।
हाम्रो छोराछोरी भयो भने पनि हजुरबा भन्छन् कि भन्ने डर के तपाईँलाई। मलाई आमा भन्ने, तपाईँलाई हजुरबा भन्यो भने त खासै रमाइलो हुँदैन नि त जिन्दगी, त्यही भएर
हुन त हो अब।
त्यो उमेरै मिल्दैन क्या अलि।
अनि मेरो सहारा बन्छौ कि भनेर हो के अरे।
होइन, उमेर मिल्दैन हाम्रो त।
ल ल, कस्तो
ल उमेर मिल्दैन है त। ल म गएँ, ल
मलाई कसले बोलाउनु भयो क्या, मै जान्छु बरु।
ल ल जानु, ल
यहाँ पनि भएन, कतै नआउनु भयो।
जानु जानु। 40 कटेको केटा माग्ने यस्तो उमेरको केटीलाई सरकारी जागिर छ भन्दा माग्ने, योभन्दा त बरु मेरो बेरोजगारी बोयफ्रेन्डै राम्रो छ।